सुशासन र भ्रष्टाचार नियन्त्रणको चर्को कुरा गर्ने रासोपा आफै विवादमा। दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक। सांसद ढाकाराम श्रेष्ठ निलम्बनमा। सांसद ढाकाराम श्रेष्ठसँग रासोपाले सोध्यो 24 घण्टे स्पष्टीकरण। 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न केन्द्रीय अनुसन्धान समितिलाई निर्देशन। बाह्य शक्तिले जोडजाम गरेर बनाएको सरकारले अर्थतन्त्र ध्वस्त बनाएको एमाले अध्यक्ष केपी ओलीको भनाई। एमालेको सरकार नबनेसम्म देश नबन्ने दावी। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अझै अनिश्चित। वैशाख महिनाभित्र गराउन गृह कार्य। दुई देशको हितमा भ्रमण केन्द्रित गर्नुपर्ने परराष्ट्रविदको सुझाव। प्राविधिक जनशक्ति तयार गर्न सक्ने शिक्षा अहिलेको आवश्यकता रहेकोमा प्रधानमन्त्रीको जोड। विश्वविद्यालयको शिक्षा सृजनात्मक र युग सुहाउँदो हुनुपर्नेमा जिकिर। गृहका प्रतिनिधि र मिटर ब्याज पीडित बीचको वार्ता निष्कर्षविहीन। सरकारी टोली माझ पीडितहरूले अघि सारे 6 बुँदे माग, भोलि पुनः वार्ता हुने। समृद्धिको लक्ष्य हासिल गर्न सरकार गम्भीर रहेको उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अर्थतन्त्र उकास्न सरकार कार्ययोजनासहित अगाडि बढ्ने जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका सचिव लेखराज भट्टबीच भेटवार्ता। भट्टको घरसँग आफ्नो 40 वर्ष लामो सम्बन्ध रहेको प्रचण्डको प्रतिक्रिया। देशका दुर्गम क्षेत्रमा आँखा उपचारको पहुँच पुर्याउनका लागि उपराष्ट्रपति रामसहाय प्रसाद यादवको सुझाव। आँखा सेवामा निर्धारण गरेको लक्ष्य हासिल गर्न सरकारसँग सहकार्य गरी अघि बढ्नुपर्ने जिकिर। सातै प्रदेशमा गठबन्धन बीच आलो पालो सहमति भएको काङ्ग्रेस नेता बालकृष्ण खाँडको खुलासा। मधेस प्रदेशमा काङ्ग्रेस छिट्टै सरकारमा सहभागी हुने। बागमती प्रदेशका दुईजना नवनियुक्त मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। काङ्ग्रेस नेता द्वय बहादुर सिंह लामा र तीर्थ लामा सरकारमा सहभागी। अन्नपूर्ण बेस क्याम्पबाट पोखरा फर्किँदै गरेको हेली एभरेस्ट हेलिकप्टर दुर्घटना। क्याप्टेन प्रिया अधिकारी घाइते, अन्य यात्रु नभएकाले मानवीय क्षति हुन पाएन। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घको 9औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा। समग्र युवा आन्दोलनको समीक्षा गर्दै युवालाई सामाजिक रूपान्तरण गर्न मार्गनिर्देश गरिने दावी। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मधेस प्रदेशका विभिन्न जिल्लाका हरुवा चरुवाद्वारा अधिकारको माग। मधेस प्रदेशका मुख्यमन्त्रीलाई भेट्न सप्तरीबाट पैदल यात्रा सुरु। पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना संक्रमण पुष्टि, 11 जना संक्रमण मुक्त। सक्रिय संक्रमितको संख्या 396 पुग्यो। कोरोना संक्रमण बढेसँगै भाइरस विरुद्धको खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पहिलो र दोस्रो मात्रा खोप लगाएकाले पनि बुस्टर डोज लगाउन सुझाव। भारतबाट आउनेका कारण कोरोना संक्रमणको जोखिम बढेको भन्दै पूर्वी नाकामा उच्च सतर्कता। हेल्थ डेस्क स्थापना गरी स्वाब परीक्षण अनिवार्य। सिन्धुलीको कमला माईमा निशुल्क आँखा शिविर सञ्चालनपछि स्थानीयलाई राहत। मोतियाबिन्दुका बिरामीको समेत निशुल्क शल्यक्रिया। लमजुङको घले गाउँमा होमस्टे सञ्चालनपछि घुम्न जाने आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि, स्थानीयवासीको आर्थिक जीवनस्तरमा समेत सुधार। सन्दीप लामिछानेको मुद्दामा जाहेरीकर्ताको स्वास्थ्य परीक्षण गर्ने चिकित्सक झिकाउन अदालतको आदेश। क्रिकेटर द्वय साहब अलाम र अनिश श्रेष्ठको पनि बकपत्र गराइने। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राका लागि रथ निर्माण अन्तिम चरणमा। 55 हात लामो लिङ्गो उठाउनु, ढाल्नु र रथ तान्नु मुख्य आकर्षण। साताको पहिलो कारोबारको दिन आज सेयर बजार मापक नेप्से 28.31 अङ्कले घट्यो। परिसूचक 1838.48 को बिन्दुमा 1 अर्ब 15 करोड 48 लाख बराबरको कारोबार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबको लगातार दोस्रो जित। सङ्कटा क्लब 2-1 गोल अन्तरले पराजित। एनआरटीले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हरायो। आफ्नै टिमका खेलाडीसँग ठक्कर खाएपछि मच्छिन्द्र फुटबल क्लबका खेलाडी छिरिङ गुरुङ घाइते। तत्काल प्राथमिक उपचारपछि अस्पताल लगेर उपचार हुँदै।
विभागीय टोली त्रिभुवन आर्मी क्लब चौथो राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको फाइनलमा मध्य प्रदेश 12-0 को फराकिलो गोल अन्तरले पराजित।